मैले मेरो मुद्दामा चाहिँ एउटा वकिललाई राखेको थिएँ या त भने हायर गरेको थिएँ। अब अहिले आएर उक्त वकिल चाहिँ मलाई ठिक लाग्न छोड्यो। उक्त वकिल चाहिँ मलाई लाग्छ विपक्षीसँग मिलिरहेको छ या त भने मेरो मुद्दासँग पर्याप्त ज्ञान र जानकारी नै त्यो वकिललाई छैन, किनकि मलाई चाहिँ अहिले समयमा मेरो मुद्दासँग के भइरहेको छ भनेर पनि इन्फर्म गर्दैन अनि मेरो फोन पनि समयमा उठाउँदैन, खालि पैसा मात्रै मागिरहेको छ। मलाई उक्त वकिल हटाउन मन छ र अर्को म राख्न चाहन्छु। के यस्तो अवस्थामा चाहिँ मेरो त्यो उक्त मुद्दामा चाहिँ मैले अर्को वकिल अब हायर गर्न पाउँछु या पाउँदिनँ, त्यो वकिललाई हटाएर अर्को वकिल लिन सक्छु या सक्दिनँ भनेर कैयौँ साथीहरूले मलाई प्रश्न गर्नु भइरहेको छ र आजको यो भिडियोमा चाहिँ मैले त्यही प्रश्नको उत्तर दिन गइरहेको छु। यदि तपाईँलाई पनि तपाईँको मुद्दामा चाहिँ यदि तपाईँले पहिलो वकिल राख्नु भएको छ भने त्यो वकिललाई तपाईँ हटाउन चाहनुहुन्छ र अर्को तपाईँ राख्न चाहनुहुन्छ भने तपाईँले त्यो सुविधा भने पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले गर्नुपर्ने कार्य भनेको चाहिँ तपाईँ यदि कुनै पनि जिल्ला अदालततिर जानुहुन्छ भने, आफ्नो सम्बन्धित जिल्ला अदालतमा जानुहुन्छ भने त्यो सम्बन्धित जिल्ला अदालतको वरिपरिमा चाहिँ एउटा वकालतनामा भनेर चाहिँ एउटा फर्म पाइन्छ जसलाई 10 रुपियाँ पर्छ। त्यो 10 रुपियाँको फर्म तपाईँले किनेर ल्याउनु भइसके पश्चात त्यहाँ तपाईँले चाहिँ आफ्नो सही छापहरू गर्ने र त्यसपछि चाहिँ तपाईँले अब को वकिल राख्ने त त्यो वकिललाई गएर चाहिँ तपाईँले चाहिँ आफ्नो सही छापहरू गर्न दिनुहोस्, हैन। अनि उक्त वकिलले आफ्नो सही छापहरू गर्छन् र त्यो सही छाप भइसके पश्चात चाहिँ अब त्यो फर्मलाई लगेर तपाईँले तपाईँको सम्बन्धित जिल्ला अदालतमा चाहिँ अब कहाँ छ तपाईँको मिसिल, हैन, त्यो जुन फाट हुन्छ नि, फाटमा गएर मैले चाहिँ अर्को वकिल राखिसकेको छु भनेर चाहिँ त्यहाँ एउटा वकालतनामा देखाउनु भएपछि त्यहाँ टिक लगाइदिन्छ अनि 10 रुपियाँको फेरि रसिद काटेर तपाईँले फेरि त्यही फाइलमा तपाईँको मिसिलमा चाहिँ संलग्न गरिदिनु भयो भने तपाईँले चाहिँ अर्को वकिललाई चाहिँ नियुक्ति गर्नुभयो भनेर बुझिन्छ। त्यसरी पनि तपाईँले अर्को वकिल हायर गर्न सक्नुहुन्छ। तर तपाईँले यो कुराको जानकारी भने पहिलो वकिललाई गराउनु पर्दछ, किनकि उसलाई फेरि पहिलो वकिललाई त थाहा हुँदैन तपाईँले अर्को वकिल राख्नुभएको भन्ने कुरा। त्यही भएको कारणले गर्दाखेरि पहिलो वकिललाई चाहिँ म एकदम राम्रो तरिकाबाट, सर मैले चाहिँ अर्को वकिल राखिसकेको छु, कृपया चाहिँ अब यो मुद्दा चाहिँ उहाँले हेरिदिनुहुन्छ है भनेर तपाईँले अग्रिम जानकारी गराइदिनु भयो भने तपाईँको पहिलो वकिलले चाहिँ त्यो कुराहरू थाहा पाउनेछ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले केही भने पनि कानुनसँग सम्बन्धित जानकारी अवश्य पनि पाउनुभयो होला। यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू हेर्नको लागि, सुन्नको लागि चाहिँ युट्युबमा नेल्सन एलएलबीलाई सब्सक्राइब र मलाई फलो गर्न भने नबिर्सिनु होला है त। यति भन्दै म फेरि अर्को भिडियोको साथमा पछि फेरि उपस्थित हुनेछु। अहिलेलाई यति नै, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।